के शक्तिशाली मान्छेको लागि न्यायको अर्थ नै फरक हुन्छ? आज हामी एउटा यस्तो मुद्दाको गहिराईमा पुग्दैछौँ जसले हाम्रो देशको सिङ्गो न्याय प्रणालीलाई नै भनौँ न हल्लाएर राखिदिएको छ। यो आफताब आलमको कथा हो। एकछिन सोच्नुहोस् त, एउटा बुवा अदालतको कठघरामा उभिएर न्यायाधीशको आँखामा आँखा जुदाएर यो भन्दैछन्। यो कुनै फिल्मको सिन होइन है, यो त 17 वर्षदेखि न्यायको लागि भौतारिरहेका एक बाबुको साँचो चित्कार हो। र हाम्रो आजको कहानीको सुरुवात हो ठिक यहीबाट हुन्छ।
तर यो कहानीको सबैभन्दा अचम्म लाग्दो, भनौँ न टर्निङ पोइन्ट त अब आउँदैछ। जुन मान्छेलाई जिल्ला अदालतले जन्म कैदको सजाय सुनायो, त्यही मान्छे ठ्याक्कै एक वर्षपछि उच्च अदालतबाट कसरी निर्दोष साबित हुन सक्छ? आखिर के छ त यो उल्टिएको न्यायको पछाडि? ल आउनुहोस्, सँगै खोतलौँ।
अब यो सब कसरी भयो भनेर बुझ्नको लागि हामीले अलिकति समयमा पछाडि फर्किनुपर्छ। कुरा हो सन् 2008को। यो घटनालाई चिनिन्छ रौतहट बम काण्ड भनेर। त्यो बेला देश पहिलो संविधान सभाको चुनावमा होमिएको थियो। माहौल एकदमै तनावग्रस्त थियो है। र आरोप के लाग्यो भने राजनीतिज्ञ आफताब आलमले चुनावमा धाँधली गर्न, मान्छे तर्साउन गोप्य रूपमा बम बनाउँदै थिए।
तर सरकारी वकिलहरूको भनाइ अनुसार बम पड्किनु मात्रै सबैभन्दा डरलाग्दो कुरा थिएन, त्योभन्दा पनि भयानक कुरा त त्यसपछि भयो। आरोप के छ भने अपराधको कुनै पनि प्रमाण बाँकी नराख्न घाइतेहरूलाई अस्पताल लानुको साटो जिउँदै इँटा भट्टामा जलाइयो। सोच्नुहोस् त, प्रत्यक्षदर्शीहरू त के भन्छन् भने उनीहरूलाई ट्र्याक्टरमा हालेर लैजाँदाको त्यो चित्कार कसैले सुनेन।
अब प्रश्न उठ्छ, यति कहालीलाग्दो आरोप लागेको मान्छेलाई पक्राउ गर्न 12-12 वर्ष किन लाग्यो? किन? हो, यो कथा अपराधको मात्र होइन, यो त दण्डहीनता र राजनीतिक शक्तिको दुरुपयोगको पनि हो। घटना भएपछि न्यायको हरेक ढोका बन्द गर्ने पुरै कोसिस भयो। हेर्नुहोस् है कसरी भयो। पीडितका परिवार उजुरी दिन जाँदा प्रहरीले मान्दै मानेन। जिल्ला प्रहरीले त केही भएकै छैन भनेर झुटो रिपोर्ट बनाइदियो। अनि सबैभन्दा माथि महान्यायाधिवक्ताको कार्यालयबाटै ल यो फाइल बन्द गर भनेर निर्देशन आयो। मतलब न्यायको खेल सुरु हुनु अघि नै खत्तम।
अब अर्को पाटो पनि सुनौ। आफताब आलमले चाहिँ सुरुदेखि नै म निर्दोष हुँ भन्दै आए। अदालतमा उनले भने, यो सब मेरो विरुद्धमा रचिएको एउटा पोलिटिकल कन्सपिरेसी हो।
आलमको यो दाबीलाई राजनीतिक पावरले झनै बलियो बनायो। जब उनी बल्ल बल्ल पक्राउ परे नि, त्यतिबेला नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा जस्ता ठूला नेताहरूले नै पब्लिकमा आएर यो त षड्यन्त्र हो भनिदिए। अब सोच्नुहोस्, देशकै त्यति ठूलो पार्टीको नेताले नै अनुसन्धानमाथि प्रश्न उठाएपछि निष्पक्ष छानबिन कति गाह्रो होला।
तर जब सिस्टम चुप लाग्यो, पीडितका परिवारहरू चुप लागेनन्। उनीहरू बोले, जतिसुकै राजनीतिक प्रेसर आओस्, जतिसुकै बाधा अर्चना आओस्, उनीहरूले न्यायको लडाईँलाई मर्न दिएनन्। र उनीहरूकै यही कहिले नहार्ने हिम्मतले गर्दा नै हो बन्द भइसकेको फाइल फेरि अदालतको ढोकामा पुगेको।
अनि यो लडाईँ कतिसम्म खतरनाक थियो भन्ने कुरा पनि बुझौँ। सर्वोच्च अदालतले ल राम्रोसँग अनुसन्धान गर भनेर आदेश त दियो, तर वर्षौंसम्म केही भएन। र यही बीचमा के भयो थाहा छ? न्याय माग्ने एउटा मुख्य आवाज पीडित ओसी अख्तरकी आमा रुक्साना खातुनको गोली हानेर हत्या गरियो। यस्तो हुँदा पनि परिवारले हिम्मत हारेनन् र अन्ततः 12 वर्षको लामो र ज्यादै जोखिमपूर्ण सङ्घर्षपछि आलम पक्राउ परे अनि जिल्ला अदालतले उनलाई दोषी पनि ठहर्यायो।
तर कहानीले फेरि एकपटक युटर्न लियो। जिल्ला अदालतले के भन्यो भने प्रत्यक्षदर्शी छन्, घटनाको प्रकृति हेर्दा नै प्रष्ट छ, दोषी ठहर गर्न यति नै काफी छ। तर उच्च अदालतले फैसला पुरै उल्टाइदियो। उसको तर्क के थियो? खै त घटनास्थलबाट भेटिएको ठोस प्रमाण, जस्तै बमका टुक्रा वा मान्छेका हड्डी, केही पनि छैन। साक्षीहरूको कुरा पनि पत्याउन सकिन्न। अब हेर्नुहोस् त, एउटै प्रमाण, दुई फरक अदालत अनि फैसला, आकाश जमिनको फरक। यसले हाम्रो पुरै न्याय प्रणालीमाथि नै एउटा ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ, होइन र?
ल, अब उच्च अदालतको यो फैसलापछि के के भयो त? अनि यो मुद्दाको भविष्य अब कता जाला? र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले हाम्रो न्यायको सिस्टमलाई कस्तो म्यासेज दियो?
श्री नारायण सिंह जस्ता पीडित परिवारहरूको लागि त यो फैसला भनौँ न वज्रपात जस्तै थियो। 17 वर्ष लडेर बल्ल पाएको न्याय हातबाटै खोसियो। तर उहाँले अझै हार मान्नु भएको छैन। अब उहाँ देशको सबैभन्दा ठूलो अदालत सर्वोच्चको ढोका घचघच्याउन पुग्नु भएको छ।
यो फैसलाको असर अदालतको चार दीवारभित्र मात्रै सीमित रहेन, सडकमा पनि देखियो। मानिसहरूको न्यायप्रतिको विश्वास यति टुट्यो कि आक्रोशित भिडले प्रदर्शन मात्रै गरेन, फैसला सुनाउने एकजना न्यायाधीशमाथि अदालतभित्रै हातपात समेत गर्यो। यो घटना आफैमा एउटा संकेत हो कि न्यायपालिकाप्रतिको आम मानिसको विश्वास कतिसम्म तल झरेको छ।
र अब यो कानुनी लडाईँ आफ्नो अन्तिम र सबैभन्दा निर्णायक मोडमा आइपुगेको छ। चौतर्फी दबाव र जनआक्रोश बढेपछि नेपाल सरकार आफै अघि सरेको छ र उच्च अदालतको फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन गरेको छ। यसको मतलब के हो भने अब यो उल्टिएको न्यायलाई सुल्ट्याउने कि नसुल्ट्याउने भन्ने अन्तिम निर्णय देशको सबैभन्दा ठूलो अदालतको हातमा छ।
अन्त्यमा के बुझ्न जरुरी छ भने आफताब आलमको मुद्दा एउटा व्यक्तिको मात्रै होइन। यो त एउटा ऐना हो जसले हामी सबैलाई एउटा निकै गम्भीर प्रश्न सोध्न बाध्य बनाउँछ। जब प्रमाणहरू योजनाबद्ध तरिकाले नै नष्ट गरिन्छ, जब राजनीतिक शक्तिले न्यायको तराजुलाई नै एकातिर ढल्काउन खोज्छ, त्यस्तो बेला साँचो न्यायको अनुहार कस्तो देखिन्छ होला? हो, यही प्रश्नको जवाफले नै नेपालको न्याय प्रणालीको आउने दिनहरू कस्तो हुनेछ भनेर निर्धारण गर्नेछ।